nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल असोज 20 गते शनिबार, आश्विन कृष्ण षष्ठी तिथि तदनुसार अक्टोबर 6 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले नेकपा माओवादी उग्र बन्दै गम्भीर दुर्घटनाबाट जोगियो विमान शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। उर्लियो एमाले शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रिय सहमतिको लागि दबाब दिन र वर्तमान सरकार हटाउन भन्दै एमाले शुक्रबार मुलुकभर वृहत जनप्रदर्शन गरेको छ। केन्द्रीय नेताहरूले सम्बोधन गर्ने गरी राजधानीमा गरिएको प्रदर्शन र भेलामा एमालेका व्यापक कार्यकर्ताहरू उर्लेका थिए। सत्तारूढ गठबन्धन विरुद्ध केन्द्रित जनप्रदर्शनमा एमाले सहमतिको दिशामा नआए प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई कुर्सीबाट तानेर हटाउने चेतावनी दिएको छ। उसले लोकतन्त्र र सामाजिक सद्भाव कायम गर्न सुरु आन्दोलन अब नरोकिने उद्घोष पनि गरेको छ। एमाले सर्वसत्तावाद र जातीय विद्वेष फैलाउने प्रयास विरुद्धको लडाईँमा उत्रिएको घोषणा गर्यो। ए माओवादीलाई सर्वसत्तावादी र जातीय विद्वेष फैलाउने शक्तिको रूपमा चित्रण गर्दै एमाले नेताहरूले उसको योजनालाई कुनै हालतमा पनि सफल हुन नदिने बताए। अबको लडाईँ सर्वसत्तावादी र जातीय विद्वेष फैलाउने विरुद्ध लोकतन्त्रवादी र सामाजिक सद्भाव सहितको एकता कायम गर्न खोज्ने शक्तिबीच हुने एमाले बताएको छ। सत्ता गठबन्धनलाई लम्ब्याएर ए माओवादीले सर्वसत्तावादी अभ्यास गरिरहेको र सत्ताकै लागि जातीय नारालाई अघि सारेको उसको आरोप छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नेकपा माओवादी उग्र बन्दै शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, सरकार हटाउ अभियानको विपक्षी गठबन्धनमा सामेल नेकपा माओवादीसँग सहकार्यको निरन्तरताबारे कांग्रेस एमाले अलमल्लमा परेका छन्। कारण माओवादीले थालेको भारतीय सिनेमा र गाडी निषेधको अभियान हो। माओवादीसँगको सहकार्य तोड्न कांग्रेस र एमाले माथि वैदेशिक दबाव समेत परेको उच्च राजनैतिक स्रोतको दावी छ। कांग्रेस उपसभापति रामचन्द्र पौडेलले त माओवादी अध्यक्ष मोहन वैद्यलाई टेलिफोन गरी भारत विरोधी आन्दोलन नरोकी सहकार्य तोड्ने बताएका थिए। स्रोतका अनुसार कांग्रेस सभापति सुशील कोइराला र नेपालका लागि भारतीय राजदूत जयन्त प्रसाद बीच गत साता भएको भेटपछि बसेको कांग्रेस पदाधिकारीको बैठकको निर्णय अनुरूप नै पौडेलले फोन गरेका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। गाँठो फुकाउन प्रचण्ड र कोइराला बीच छलफल शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, नयाँ निर्वाचनमा जाँदाका अप्ठ्यारा कसरी फुकाउन सकिन्छ भन्ने विषयमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति सुशील कोइराला बीच परामर्श भएको छ। कोइराला निवास महाराजगंजमा शुक्रबार भएको भेटवार्तामा असोज मसान्तभित्रै विवादित विषय मिलाएर राजनैतिक सहमतिको सरकार बनाउने सहमति भएको जानकारी नेताहरूले दिनुभयो। शीर्ष नेताहरूबीच नयाँ संविधान, निर्वाचन प्रक्रिया र सरकार लगायतका विषयमा सहमति गरेर जाने विषयमा परामर्श केन्द्रित भए पनि ठोस निष्कर्ष भने निस्केको छैन भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विश्वको सबैभन्दा ठूलो थानका प्रदर्शनीमा शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर प्रकाशित गरेको छ। गम्भीर दुर्घटनाबाट जोगियो विमान शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको 9NAVT ट्विनेटर विमान शुक्रबार बिहान जोमसोम विमानस्थलमा दुर्घटना भएको छ। दुर्घटनामा चालक दलका सदस्य र यात्रुहरू सकुशल छन्। विमान जोमसोमबाट पोखरा उड्ने क्रममा बिहान 6:37 धावन मार्गमा पछिल्लो पाङ्रा खसेर दुर्घटना भएको हो। विमान ट्याक्सी वेबाट धावन मार्ग जाँदा नर्मल ट्र्याकबाट मोडिने क्रममा दायाँतर्फको मेन व्हील नजानिदो किसिमबाट स्किड भई दुर्घटना भएको हो। दुर्घटना सामान्य भएको नागरिक उड्डयन कार्यालय जोमसोमका निमित्त प्रमुख सूर्यबहादुर खत्रीले बताउनु भयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यसैलाई सहमतिको सरकार बनाऊ प्रचण्ड, कांग्रेसकै नेतृत्वमा हुनुपर्छ कोइराला, सरकारको नेतृत्व गर्न प्रचण्ड पनि उत्सुक र एमालेद्वारा देशव्यापी शक्ति प्रदर्शन, भट्टराई सरकार नढालेसम्म विश्राम नलिने उद्घोष शीर्षकका समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले प्राथमिकताका साथ छापेको छ। दलित शिक्षकद्वारा तलब बचाएर गाउँलेलाई पानी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, जिल्लाकी एक दलित शिक्षिकाले आफ्नो तलबबाट रकम बचाएर गाउँलेका लागि स्वच्छ खानेपानी उपलब्ध गराएकी छिन्। जामुने गाविसको धैरे स्थित जनगणपति माविका शिक्षिका काशीमाया विकले आफ्नो तलबबाट बचाएको पैसाले कटहरे लामा चौरमा 1000 लिटर क्षमताको ट्याङ्की सहित दुईवटा धारा निर्माण गरेकी हुन्। पितृ स्वर्ग जान पाउन् भनेर यो काम गरेकी हुँ। यसबाट जीवनमा मलाई सबैभन्दा बढी खुसी मिलेको छ। जामुने वडा नम्बर 8 कटहरेकी 51 वर्षीय काशीमायाले हर्षका आँसु खसाल्दै भनिन्, उनले आफ्ना स्वर्गीय मातापिता र नातिनीको सम्झनामा तलब बचाएर पुरै गाउँलेलाई खानेपानी उपलब्ध हुने गरी ट्याङ्की र धारा बनाएकी हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा असोजमै सहमतीय सरकार बनाउने समझदारी र गैर खेलाडीलाई विदेश पठाउने योजना तुहियो शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। पूर्व प्राथमिक विद्यालयका विद्यार्थीले ब्याग बोक्नु नपर्ने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सरकारले पूर्व प्राथमिक तहका बालबालिकालाई स्कुल ब्याग बोक्न नपाउने नीति अघि सारेको छ। उनीहरूलाई टिफिन र पानी पनि अभिभावकले स्कुल पुर्याउनु पर्ने नीति लागू गर्ने तयारी सरकारले गरेको छ। शिक्षा विभागका निर्देशक टेक नारायण पौडेलको संयोजकत्वमा गठित संस्थागत विद्यालयको मापदण्ड निर्धारण कार्य समूहले पूर्व प्राथमिक तहका बालबालिका नर्सरीदेखि केजीसम्म शारीरिक र मानसिक रूपले ब्याग बोक्न तयार नभएकोले यस्तो प्रस्ताव गरेको छ। संयोजक पाण्डेले शुक्रबार शिक्षा मन्त्री दीनानाथ शर्मालाई संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 को मस्यौदा बुझाएका हुन्। उक्त अवसरमा शिक्षा मन्त्री दीनानाथ शर्माले संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका निकै महत्वपूर्ण रहेको बताउँदै मातहतलाई अध्ययन गरी कार्ययोजना बनाई तत्काल निर्देशिका जारी गर्न निर्देशन दिए। उनले शिक्षा सेवा मूलक हुनुपर्ने बताउँदै शिक्षा क्षेत्रमा विज्ञापन प्रतिबन्ध गर्न शिक्षा मन्त्रालयले तयारी गरेको जनाए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कम्युनिस्ट फुटेर गैर कम्युनिस्ट, एमाले छाड्नेहरू माओवादीका भकुण्डा र नयाँ मोडमा तिब्बत मुद्दा शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। नक्कली औषधि खुलेआम, यौनवर्धक, गर्भनिरोधक, गर्भपतन गर्ने र एलर्जीका 22 औषधि नक्कली शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, भारतबाट अवैध रूपमा ल्याइएका औषधि बजारमा खुलेआम बिक्री भइरहेका छन्। यौन उत्तेजना बढाउने र गर्भपतन गराउने जस्ता यी औषधि नक्कली भएको दर्ता बिना बिक्री भइरहेको औषधि व्यवस्था विभागको भनाइ छ। औषधि व्यवस्था विभागले चैतदेखि असार मसान्तसम्म 42 जिल्लाका 288 वटा औषधि पसलको अनुगमन गरेको थियो। यस क्रममा नेपालमा दर्ता नभएका 24 भारतीय कम्पनीका 26 थरी औषधि फेला परेका छन्। त्यसरी भित्रिएका औषधिमा पुरुषको यौन उत्तेजना बढाउने चक्की, गर्भनिरोधक र गर्भपतनका लागि महिलाले खाने चक्की, एलर्जी भएका बेला खाने चक्की, भिटामिन तथा क्याल्सियम अनुहारमा लगाउने क्रिम, पाकेको घाउमा लगाउने मलहम लगायतका छन्। दर्ता भएर सञ्चालन आएका औषधि कम्पनीका ब्रान्ड र नामसँग मिल्दोजुल्दो लाग्ने ती अवैध औषधिको मूल्य समेत दर्तावाल औषधिको तुलनामा धेरै सस्तो भएको पाइएको छ। विभागले अनुगमनका क्रममा पाइएका त्यस्ता औषधि बजारबाट उठाई नष्ट समेत गरिएको बताएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आयुर्वेद औषधिमा कीटाणु शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.